हेलो, मेरो नाम ड्यानी। म अहिले यो युट्युब मार्फत सबै नेपाली इन्जिनियरहरूलाई जापानमा काम गर्दा कस्तो हुन्छ, किन जापान आउने र इन्जिनियरको हिसाबले जापान आउँदाखेरिमा फाइदा बेफाइदा साथसाथै हाम्रो अफिस आइम्याक इन्जिनियरिङ भन्ने अफिसमा काम गर्छु म। मा आयो भने कसो हुन्छ के हुन्छ को बारेमा अहिले यो भिडियो बनाउँदैछु। अब हाम्रो नेपालमा धेरै साथीहरूले, इन्जिनियर साथीहरूले जापानमा कस्तो हुन्छ के हुन्छ भन्ने कुरा धेरै कुरा सोध्ने गरेको भएकोले सबैलाई केही हेल्प होस् भनेर यो भिडियो बनाउँदैछु। यो सबभन्दा पहिला मेरो इन्ट्रोडक्सन गरौँ। म चाहिँ नेपालको काठमाडौँको पाटनबाट आएको, नेपालमा आर्किटेक्चर पढेको, जापानमा आएको अहिले लगभग 19 वर्ष जति भयो। अहिले हाम्रो आइम्याक इन्जिनियर भन्ने अफिसमा काम गर्दैछु। अहिले हामीसँग नेपाली इन्जिनियरहरू लगभग 300 जना जति सँगै काम गरिरहेछौँ। सबैजना यहाँ जापानमै काम गरिरहेछ र यसको डिटेल चाहिँ स्टेप बाई स्टेप गर्दै जान्छु। अहिले यो इन्ट्रोडक्सन भएकोले सानो छोटोमा गर्दैछु र सकेसम्म यो हाम्रो अफिस मात्र होइन, जापानको काम मात्र होइन, जापानको बारेमा पनि, जापानले कस्तो हुन्छ, के फरक छ अरू देशभन्दा भन्ने कुरामा पनि यो च्यानलमा भिडियोहरू अपलोड गर्दै जाने विचार गरिरहेको छु। टाइम मिले पनि हेर्दै गर्नुहोस्।